वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि भौतिक संरचना पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्ने भनिए पनि 3 महिनाभन्दा बढी समय बितिसक्दा समेत गठन हुन सकेको छैन। प्रधानमन्त्रीको अध्यक्षतामा एक महिनाभित्रै प्राधिकरण गठन गरेर पुनर्निर्माणको काम थाल्ने बताएको सरकारले अहिलेसम्म पनि प्राधिकरण गठन नगर्दा काम अल्पत्र परेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले मन्त्री परिषदको सिफारिस अनुसार भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी अध्यादेश 2072 यसअघि नै स्वीकृत गरे पनि अझै पुनर्निर्माण प्राधिकरणको गठन हुन सकेको छैन। भूकम्पपछि तत्कालै प्राधिकरण गठन गर्ने भनिए पनि सत्ताधारी दल नेपाली काङ्ग्रेस र एमाले बीच केही समय विवाद पनि भएको थियो। तर त्यसको केही दिनमै दुई दलबीच सहमति भएपछि प्रधानमन्त्री सुशील कोइरालाले पुनर्निर्माणका लागि संसदमा संकल्प प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव पारित भएर अध्यादेश समेत आइसक्दा पनि प्राधिकरण गठनले पूर्णता नपाउँदा पुनर्निर्माण प्राधिकरण कहिले गठन हुने हो भन्नेमा अन्यल बढ्दै गएको छ। विनाशकारी भूकम्पको 3 महिनाभन्दा बढी समय बितिसक्दा पनि प्राधिकरण गठन हुन नसक्नुमा सरकार र सत्ताधारी दलहरू नै जिम्मेवार रहेको सर्वसाधारण बताउँछन्।
यो सरकारको दोष हो, नेपाल सरकारको दोष हो। किनभने दात्री राष्ट्रहरूको जम्मा गर्यो देखाउनको लागि प्राधिकरण गठन गर्छु भनेर होइन, त्यत्र त्यो मान्छेहरू त्यो गर्नको लागि के अनुदान पनि लियो, तर अहिलेसम्म गर्न सकेका छैन एउटा कुरा। दोस्रो कुरा सरकारमा पनि एमाले र कङ्ग्रेसको भागबन्डाको विषय नमिलेर यो भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
पुनर्निर्माण प्राधिकरण गठन गरी पीडितको पुनर्स्थापना गर्ने कार्य तत्काल सुरु गर्ने भनेर दाता सम्मेलन आयोजना गरेको सरकारले अहिले दाताहरूलाई पुनर्निर्माणको योजना समेत दिन सकिरहेको छैन। एक महिनाभित्रै प्राधिकरण गठन गर्ने भनेका प्रमुख दलका शीर्ष नेताहरू पनि अहिले प्राधिकरणका विषयमा तैचुप मैचुप बनेर बसिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।